यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार। अनि म चाहिँ आज पाँचखाल नगरपालिका वडा नम्बर 10 मा छु। अनि विशेष गरेर यहाँलाई देखाइरहेको यो कुवा चाहिँ रानी पानीको रानी कुवा हो। अनि आजभन्दा 20-25 वर्ष अगाडि अनि यो कुवामा अनि पानी भर्नका निम्ति मानिसहरू एकदमै लाइन बस्दथ्यो है। यही कुवाको पानीबाट प्राय यहाँका 300 घर धुरी व्यक्तिहरूले पानी खान्थ्यो भने अनि अहिले चाहिँ यो कुवा चाहिँ यस्तो जीर्ण अवस्थामा पुगेको छ र अझै पनि कुवामा पानी छैन, अब सुकेको भन्ने कुराकानी छ।
300 घरधुरीलाई पानी खुवाउने कुवा यो।
अनि तैपनि यो कुवा चाहिँ एउटा इतिहासमा रहेको रानी पानीको रानी कुवा भनेर प्रसिद्ध सबैले चिन्ने कुवा चाहिँ हो। तर यो कुवालाई चाहिँ सुधार गर्नुपर्छ, फेरि पुनर्निर्माण हुनुपर्छ। अनि यो कुवा चाहिँ एउटा ऐतिहासिक कुवा बन्नुपर्छ भन्ने एउटा हाम्रो भनाइ हो। अनि हाम्रो राम लुइटेल यहाँ सर हुनुहुन्छ, उहाँले पनि केही कुराहरू बताउनुहुन्छ है। हजुरले केही कुरा बताउनुहोस् यो कुवाको विषयमा केही।
यो कुवाको बारेमा यो रामेछापदेखि लिएर दुनियाँ मान्छेले चाहिँ यहाँ भात पकाउने, ढिँडो पकाउने, कोदाको ढिँडो पकाएर खाने गर्ने ठाउँको एकदम यो भव्य पानी त्यस्तो स्रोत भएको ठाउँ अब अहिले बन्द, पानी भन्ने चिज छैन यहाँ।
हजुर, 300 350 धुरीले भन्दा पनि बढीले खाने पानी, त्यति मात्रै नभइकन रामेछापदेखि ओहो दोहोर गर्दाखेरि यो बाटोमा भनौँ त्यतिखेरको बटुवा अथवा ढाक्रेहरूले पनि यहाँ यस ठाउँमा चाहिँ भात पकाएर खाँदा यही पानी खान्थ्यो।
300 घर धुरीले हिँड्ने डुल्ने ढाक्रेहरूले हो
र अहिलेको यो कुवाको अवस्था चाहिँ यस्तो छ है। रानी पानीको रानी कुवा चाहिँ विशेष गरेर रानीले खाने पानी रानी पानी।
पानी भएर रानी पानीको नामाकरण भयो।
हजुर,
यहाँ माथि अर्को राजा पानी पनि भन्ने पनि छ, फेरि राजको राजा पँधेरो माथि, त्यो कहिले पानी टुट्दैन त्यहाँ पनि। त्यो चाहिँ राजाले खाने पानी बेलाबाट लिन आएर बाटो सिँढी बनाएर लाने गरेको थियो, गरे रहेछ भनौँ न, हामीले त सुनेको कुरा त हो नि। त्यो राजाले खाने पानी माथि, यो रानीले खाने पानी बेलामा लगाएर खाने, यहाँको पानी बेला लगाएर खाने होइन त। ल यो सम्म भएको छ ल।
हुन्छ। अनि आजलाई यो छोटो भिडियो यहाँहरूको बिचमा हामी राख्नेछौँ। सबैलाई नमस्कार।